So, who's this person? The most fancy भनेर म भन्दिनँ।
कहाँ कलेजको रिसेप्सनिस्टले फ्लर्ट गरे मलाई कि? कहाँ कलेजको रिसेप्सनिस्टले फ्लर्ट गरे मलाई कि?
त बच्चा छस् कि, त्यही भएर के भनेर फ्लर्ट गर्यो भने त के भनेको थियो तँलाई?
भनौँ न अहिले एकछिनमा त्यो भिडियो अफर।
भन्न जुगुली। Okay. So hello guys, this is Sandesh KC, huh? This is my साथीको सानो बुनु, जसको चाहिँ भर्खर एउटा दाँत पलाएछ, अर्को दुईवटा दाँत थिएन पहिला। अनि त्यहाँ आलु भुटेर लाम्चो लाम्चो स्टिक जस्तो बनाएर खुवाएको बेलामा ऊ टोक्न सक्दैन थियो कि अगाडि याङ याङ गर्न, याङ याङ गर्न सकिँदैन थियो ऊ। बाँदर नि हाँसेको हाँसेको। अस्तिको इन्सिडेन्ट के थियो बुनु? तिमी रोएको होइन? मम्मीलाई भनिदिन्छु।
बाबालाई फोन गरेको नि मम्मीलाई।
ड्याडीलाई कल गरेर, मम्मी, जुगुल दादा र मलाई, जुगुल दादा र सन्देश दादाले मलाई मुसा त आउने भन्छ। मुसा त्यो सानो।
मुसा ल्याइदिन्छु भनेर भनेको, बाबालाई फोन गरेको भएर। मम्मीलाई भनिदिनु न बुझ्न भनेर।
नहान है, नहान, म त फेरि भनि राखिदिन्छु नि, म त फेरि मुसा खोजिदिन्छु नि। आम्बो, ऊ डराएको हेर मुसादेखि। ल भित्र जाऊ, भित्र जाऊ। म ल्याइदिन्छु नि फेरि, त्यहाँतिर बसिरह ल। जाऊँ। अनि
भ्यू देखाउन।
भ्यू देखाउँदिनँ हौ, जहिले भ्यू देखाइरहेको हुन्छु मेरो भ्लगमा, त्यहाँ आज बोलेर बनाउने हो। ल, ल्याऊ।
अनि पछाडि जानु न।
कति पछाडि जानु म? ल, ल, हान, हान। यो म त फुटबल खेल्न आउँदैन, बास्केटबल खेलिरहेको छु, अझै बास्केटबलले फुटबल खेलिरहेको छु। आउँदैन मलाई त। Oh my gosh. हुन्छ, हुन्छ। ल, ल, हुँदैन, हुँदैन।
ल, सक्यो।
ओइ, उठ्छ तलतिर, नहान त्यसरी। हुन्छ? बाँदर नि? के छ तेरो विचार? के छ तेरो विचार? जाने कि नजाने त सिद्धिका अलिकति ठ्याक्क त्यहाँनिर। के अरे त्यो जङ्गल जस्तो एरिया कस्तो त्यहाँनिर?
डाँडा?
डाँडामा कस्तो के के बनाउँदै थियो क्या अस्तितिर। अहिले कस्तो बनाएछ हेर्नलाई। के देखाएको भाइ मलाई?
के देखाएन?
त्यो के हो त नि?
कपाल।
गरिबी।
के भयो? हो।
खै कहाँ त?
आज राजा आउँछ भनेर बिदा दिएन र।
गरिबी अकाल रोलेक्स। जरा देखाओ त।
बाबाको।
दिमाग खराब हो जाएगा। मैं अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
राजा चाहिँ कहाँ आएछ आन्टी?
नेपालमा। राजा आउँछ भने चाहिँ आयो नि नेपालमा।
नेपालमा त पहिल्यैदेखि त ज्ञानेन्द्र त छँदैछ नि।
होइन, कतारको राजा आएको।
ए, कतारको पो राजा आएको त? ए, म त ल, रनमती। भाउजू भेट्यो। ना, समा। ना, समा। यो केटाले बुझिस। नसमा। भाउजू कस्तो थियो? कस्तो उल्टो मान्छे रहेछ। भाउजू कस्तो थियो?
अब आफैले आफैलाई सोध न, कस्तो लाग्यो त?
म त मन पऱ्यो एकछिनमै।
होइन, love at first sight.
Love at first sight होइन, क्रस एट फर्स्ट साइट। लभ त हुँदैन मबाट, इम्पोसिबल। किनकि उसले माने पो मेरो पनि, म पनि के भन्नु, अलिकति मान्छे थिएँ। अब उसले एक्सेप्ट नै गरेको छैन त म उसको लभ हो भनेर म कसरी उसको वान साइडेड।
होला नि, खुरु।
फिलोसफी झार्नु पर्दैन मलाई, फिलोसफी झार्नु पर्दैन तैँले।
त्यस्तोलाई पो फिलोसफी भन्छ। तर साँच्चै भन्नुपर्दा भूकम्पले नि केही भएन है,
खोइ मलाई त याद नै छैन।
केही भएन, भूकम्पले पनि केही भएन।
भूकम्प आएको अलमोस्ट कति वर्ष भयो?
1 इयर हुनु लागिसक्यो त, अब अर्को वर्षमा ठ्याक्क 1 इयर, ए 10 इयर हुन थालिसक्यो त।
1 इयर रे हुन लाग्यो नि
1 डिकेड भन्न लाग्यो 1 इयर भइदिएछ कि।
होइन, 2 वर्ष बाँकी छ, 8 वर्ष भयो।
72मा आएको, 81 त भयो त।
73मा होइन, 9 इयर्स त्यसो भए।
72मा ठ्याक्क हाम्रो मम्मीहरूले काम यो घर बनाउनु भएको थियो कि, यो दुइटा घर देखाएको छस् तैँले? Side by side पालै पिलो बनायो कि। भ्लग बन्द गर्दै लाज लाग्यो। स्ट्रिक्टनेस गरे पनि तर अहिले त्यो काम लागिरहेछ क्या माको,
त्यो चाहिँ हो, त्यो बुढोले इङ्ग्लिस खत्रै पढायो नि
खतरा पढाएको नि बुढो। एक्चुअली त्यो सरको निकनेमै बुढो थियो स्कुलभरि, अनि माथि हामी पनि बुढो भन्थ्यौँ, तर सरलाई चाहिँ थाहा थिएन।
ठ्याक्क निस्किदिएर आएर क्या त्यहाँबाट बाइक लिएर।
त्यहाँबाट बाइक लिएर भुर्र भुर्र निस्किदिने नि, ओइ
अन्त खत्रै बनाएछ यहाँ नि है। म यहाँ नआएको हुनु त अस्ति न जात्रा बेला आएको तर थाहा थिएन भिडियो चाहिँ हेरेर।
हामी उहाँ माथि जानु, उहाँ माथि जानु, उहाँ माथि, उहाँ माथि सिद्धिकाली मन्दिर। अनि उता चाहिँ डेटिङ गरिरहेछन्। खै ऊ त्यो खै कहाँ छ नि डेटिङ गरेको ठाउँ कहाँ छ? ऊ त्यो डेटिङ गरिरहेछन्, देखाउने हो माछा लिएर। बत्ती बाल्यो भने क्या बब्बाल देख्छ नि यो, ठ्याक्कै यो ल्याम्पहरू।
यस्तो ल्याम्प हालेको छ यहाँ, थाहै थिएन मलाई त।
त्यहाँदेखि पुरा ब्रिटिसको जस्तो क्या है। त्यहाँ चाहिँ अनि यो स्कुलमा हामी आउँथ्यौँ लुकेर, लुकेर भन्ने मतलब भागी भागी यहाँ लुकेर आउँथ्यौँ।
विदेश जस्तो भनौँ न, के को ब्रिटिस। कताबाट जान्छ खोइ मलाई थाहा छैन।
अनि उतै माथि चढ्थ्यौँ, उहाँ चढ्थ्यौँ, यहाँ अलिक योभन्दा तलभन्दा तल थियो। अनि यहाँ माथि चढेर हामी जान्थ्यौँ। अनि यहाँभित्र यो बच्चाहरू खेलिरहेछन्, बच्चाहरू बुढाहरू जस्तो।
भिडियो फराइन
ठिक यो धेरै मेमोरी छ यार यो स्कुलमा, तर पढेको चाहिँ छैन मै। ऊ पछाडिबाट लुकेर लुकेर आउँथेँ कन्टेन्ट। अनि आज चाहिँ नयाँ ठाउँ एक्सप्लोर गर्न लागेको, अस्ति नै पनि आउन त आएको, तर त्यति साह्रो केही बनाएको चाहिँ थिएन। आज चाहिँ के के बनाएको थियो हेर्न जाउँ भनेर। बस्नलाई चौतारा बनाएर चाहिँ हुन्छ धन्न यो त गभर्मेन्ट हो कि, गभर्मेन्टकै जमिन रहेछ नि यो, सरकारी।
होला नि,
नत्र म्याक्सिमम् ठाउँमा यस्तो फुटबल खेलेको देखेँ घर बनाइदिइहाल्थ्यो अर्को वर्ष। खाली ठाउँ देख्नै नहुने त नि।
मन्दिर एरिया भएर हो खालसा।
त्यहाँ एउटा चाहिँ के हो मञ्च बनाउनु लगाएको क्या, त्यहाँनिरबाट स्टेज जस्तो कि स्कुलको प्रपर्टी हो क्या अरे।
कहाँ हुनसक्छ, मलाई थाहा छैन। अनि
यहाँबाट जानु मिल्ने रहेछ,
ए म यहाँ आएको थिएन यार डाँडामा कहिले, त्यत्रो वर्ष यहाँ बसियो है। कति वर्ष भयो म यहाँ बसेँ? 12 वर्ष भइसक्यो।
यहाँबाट पनि जानु मिल्छ क्या।
अब कताबाट जान्छस् भन्न?
पहिला माथि जाउँ, माथि जाउँ।
अनि
हुन त यो 100 ठाउँ भन्छन् मान्छेहरूले, खै मलाई त 100 चाहिँ लाग्दैन।
के
100 ठाउँ भन्छन् धेरै जस्तोले बच्चा बेलामा होइन।
ए 100?
त्यो के आउँछ ब्ला ब्ला बगेर बगेर त्यो त गुफा जस्तो छ त। आइस एकचोटि
हेर हेर, त्यहाँ केही भित्र केही राखा होला के?
आइस
म त आउँदिनँ भाइ।
खोइ छ यार
भित्र केही लुकाएको होला, ट्रेजर हन्टिङ।
भूत र ट्रेजर हुनु। क्यामेराम्यान डर्छ अन्त मलाई पनि डर लागिरहेको छ।
हुन त क्यामेराम्यान नेभर डाइज हो होइन, त्यही नै
यहाँ 100 ठाउँ जस्तो ढिला छ यार यो ठाउँ।
है। पुरै सुका घाँसहरू अनि कागहरू कराएर आएको भएर हो कि।
अहिले त्यता कस्तो खतरा घर बनाउनु रहेछ। वाह, चिल गर्ने ठाउँ त रहेछ नि त। हामी कम्प्लिटली बनाएर रहेछ। म चाहिँ के तर्साइदिरहेको थिएँ भाइले।
त्यही डाँडैतिर होला। पहिला पहिला बच्चा काट्थ्यो भन्थ्यो, मरेको बच्चाहरू।
यो डाँडामा त होइन होला।
खै यतैतिर हो, खै कता चाहिँ थाहा छैन।
यता देखिन्छ कि यता देखा न, त्यहाँ तल होइन, त्यहाँ क्यामेरामा नि हेर्ने गर।
ल
ए ल ल,
को हो त्यो, चिन्छस् तैँले?
चिन्दिनँ, भिडियो नबनाऊ रे, तर हामी आफ्नै भिडियो बनाइरहेको छौँ, त्यहाँनिर फोकस गरेको छौँ।
के भने?
त्यहाँ त्यो दामी नजर छ होइन, तल चाहिँ रोड छ,
राखेछ आफै।
रोड छ, यहाँ डिलमा जाऊँ न। त्यहाँ एकजनाले मुतिरहेको थियो यार। पहिला जस्तो बारी भएको भए क्या बबाल देख्थ्यो है। त्यो जोडीहरू अझसम्म त्यहीँ रहेछन् होइन, तिनीहरूको खै माकुरी
तर आँखाले नि भ्याउँदो रहेछ मेरो त, मैले त्यो
नाइट। ए त्यहाँ दुईजना देखिरहेको छ नि, त्यहाँ जोडीहरू छन् मार्शलहरू। हामी सिङ्गल भए बेलामा तिनीहरू डेटिङ गर्न आउँछ। आज यो चाहिँ कोरियन हस्पिटल हो, यो एक नम्बरको वायात हस्पिटल हो। हो कि नै भन्दा
होला खै मलाई थाहा छैन।
धेरै जस्तो म्याक्सिममको त्यही केस आएको छ वायात हस्पिटल हो भनेर। यस्तो जङ्गल जस्तो एरिया छ। जाउँ। अनुप सर आएर महाकुरी मोबाइल अफ गरेर नमस्ते भनेको हिँ गरेर बुढाले हिँ हिँ गरेर टाउको हल्लाउँदै जाँदो रहेछ।
टाउको हल्लाएर गयो।
हुन त त्यो सरको नि गर्लफ्रेन्ड छ अरे मेरो मम्मीले भनेको, जहिले त्यही बाटो आइरहन्छ अरे कि, राम्री हुनुहुन्छ अरे।
भइहाल्छ नि, त्यो बुढो कति वर्ष भयो, 30 वर्ष हुन लागिसक्यो होला त्यो।
मासलेहरू त्यहीँ काट्न मचाउँछन् जाउँ है मासले। यस्तो पब्लिक एरियामा आएर त्यो प्राइभेट कुरो चाहिँ नगरौँ होला, त्यो भनेको रुममा गरिन्छ, बाहिर गरिँदैन।
तिमीलाई पिडिए मनपर्छ होला नि त,
पिडिए मतलब
public display of affection.
Wow, आज नयाँ कुरो थाहा भयो यार।
So आफ्नो भोकाबुलरी इन्हान्स गर्नु परेन,
यो मेरो लागि विकिपिडिया हो, यो मेरो लागि विकिपिडिया हो।
भोकाबुलरी इन्हान्स गर्नुपर्छ कि।
वाउ, खतरा इङ्ग्लिस।
खतरा लकी रहेछ त यहाँ।
यो मासालेको तरबार हो यो। झाठा यत्रो ठुलो भइसक्यो यार, 12 क्लासमा पुग्यो भने 12 क्लास सकिन्छ यार, पर्सि एक्जाम छ 2 हप्तामा। मासाले के गरिरहेछ आज?
यो भाँच्न खोजेको एउटा ल मलाई यही भाँच्दिनँ छ,
तर सबै कागहरू त्यहाँ किन गइरहेछन्, हामी त्यही कुरो बुझ्न जानुपर्छ।
एकदम पोखरी घुमेर आउनु
ल जाउँ, मेरो मामाहरू पनि त्यही नजिक हुनुहुन्छ। मासाले
राम्रो।
कति धेरै धुलो यो, त्यसको आँखा त अन्धै छ। यो म हिलो छली छली हिँड्छु, यो हिलोमा टेकी टेकी हिँड्छ नि जहिले। अनि यसको आँखा चाहिँ मै बनिदिनुपर्छ, किनकि यसको चारवटा आँखा भएर नि देख्न सक्दैन राम्रोसित।
हो
हो त। तर पहिला जस्तो चाहिँ डेन्स फरेस्ट छैन है अहिले
तँलाई थाहा छ हामी यहाँ के भन्छ घटस्थापनामा त्यो जमरा रोप्नु माटो यतै लिन आउँछौँ।
यहाँ।
पहिला पहिला यहाँ लिन आउँथ्यो, अहिले चाहिँ उतापट्टि।
पहिला त यहाँ कति फोहोर फ्याँक्थ्यो होइन मान्छेहरूले, त्यहाँदेखि कस्तो ठुलो थियो क्या, पाहाडै थियो क्या फोहोर फ्याँक्ने।
यहाँ त थाहा छैन मलाई, यहाँ
पछि मान्छेहरूले कस्तो जस्तो आफ्नो जग्गा ओगटेर के के बनाउनु थाल्यो। तर यहाँ पनि कस्तो हिलो हुन्थ्यो, एकचोटि साइकल ल्याएको थियो कि त्यहाँदेखि त्यहाँसम्म साइक्लिङ गरेको जाठा क्या फोहोर भइदिरहेको। अनि यो चाहिँ हन्ड्रेड स्कुल है ठिमीको,
हामी त्यही भन्थ्यौँ पहिला। अब
पहिला पनि त्यही भन्थ्यो, अहिले म्याक्सिममले त्यही बिलिभ गर्छन् कि यो राति राति यो बाटो हिँड्नै मन लाग्दैन कसैलाई। भाउजू भेट्यो तेरो,
अहिलेसम्म तिनवटा भेटिसक्यो भाउजू तेरो, मेरो भाउजू भन्नु पऱ्यो अब।
कहाँ दुइटा मात्र हो, तेरो त होइन है, तेरो पो भाउजू हो त, मेरो त मेरो क्रास छ।
मेरो भाउजू हो नि त मेरो, अनि जे भयो नि
खै त्यो के हो त्यो खतरा बिल्डिङ जस्तै छ त्यो नि, त्यो रातो रातो के हो?
त्यो ऊ हो, कस्तो भन्न नै आएन कि मलाई, होइन
गुठी के हो? संस्था मन्दिर।
मन्दिरै छ कि जस्तो लाग्यो।
पहिला यहाँनिर एउटा पिपलको बोट थियो, काटेकै काटेको, त्यसमा चाहिँ मान्छे झुन्डेर मरेको थियो खास गरी। म्याक्सिमम् सबैले गोस्ट गोस्ट गोस्ट।
जाने यतातिर
तर कागहरू सबै किन यस्तो देख्दा चाहिँ डर लाग्ने क्या अलिक, कागहरू उडेको देख्दा चाहिँ
मान्छे छ खान के
राति हिँडेको चाहिँ डर लाग्छ नि कुनै बेला।
म यहाँ राति नै आएको छु, मलाई हस्पिटल राख्ने बेला म राति राति यहाँ आउँछु, 9-10 बजीतिर आएको छु यहाँ।
फुटबल खेलिरहेको छन् चिल्ड्रेन्सहरू। वाह वाह, सुक्छ क्या।
ओ मेस्सी।
लाडा ए लियोनल मेस्सी। के भनेछु मैले यार, टुटुट गर्नु पऱ्यो।
ब्लिप।
छोराहरू।
ओ बन्द रहेछ यार बाटो, यताबाट कहाँ पुग्छ?
जाने नि, बाटो कहिले बन्द हुँदैन, बाटो कहिले बन्द हुँदैन, थाहा छ?
हुँदैन।
बाटो ठ्याम्मै यत्रो अगाडि बाल छ भने मात्र बन्द हुन्छ, नत्र भए एडभेन्चर हुन्छ। तर बाटै रहेनछ, बाटो छ रहेछ, छैन रहेछ, छैन छैन।
यता छ।
त्यहाँ चाहिँ कहाँ जाने त नि? हामी चाहिँ मासतिर क्या दुई पोखरी जानला हो।
यताबाट नि फेरि तल आउने नि।
यहाँ तलबाट पनि छ,
जाने यताबाट फेरि तलै।
तलबाट पनि छ, डाइरेक्ट पोखरी पुग्छ क्या। धन्न मैले त अस्ति रिभिजन भयो नि गरेँ है, मेरो त केटाहरू त कस्तो चिल छन् भनेको। किन भन्न, गाउँमा काकाको बिहे एटेन्ड गरिरहेछन्।
ओइ ल यार, मैले त्यो एडमिट कार्ड लिएर आएर ल्यामिनेट गर्नु पर्ने थियो यार।
लेमिनेसन मैले त गरिसकेँ हिजो बेलुका, किनकि म धेरै बोर्ड भएको थिएँ अनि रुममा बस्दा बस्दा अनि बेलुका म त्यही गर्न गएको।
ल्यामिनेट गर्नु थियो, ल्यामिनेट गरेर अनि भोलि मम्मीको अफिसमा गएर फोटोकपी गरिदिनु।
ओहो, मम्मीको अफिसबाट।
के बोलिरहेको थियो त्यो जात्रा बेला भएर हो।
त्यो सानो सानो घर चाहिँ के होला है पहिला पहिला महाकुरी बाटै अर्को कस्तो सानो थियो, अर्कै थियो है। यहाँ कि कहाँ हो त्यो गेटवाला बाटो थियो त माथितिर जाँदा। ऊ त्यो हो घरहरू थिएन, केही पनि थिएन, कस्तो डर लाग्दै थियो पहिला यो। अनि यहाँ एकजना साथीले के भन्थ्यो भाइ भन्दा, यहाँ दुर्खोमा के थियो त्यो के भन्थ्यो, दुर्खो दुर्खो हो कि के भन्थ्यो त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ त्यसले चाहिँ यत्रो ठुलो ठुलो बुबु बुबु भएको कि
खै मलाई पनि थाहा छैन। ओइ के हो, बोर्ड राखिरहेको थियो त भाले साले।
खै के को लागि होला नि। यहाँ पोखरी चाहिँ यस्तो छ होइन, तर एउटा दुःखद घटना चाहिँ के छ भने यो पोखरीमा एकजनाको डेथ भएको छ।
हो तन जम्प गर्छ डेढ हुन्छ। यहाँ त तान्छ भन्छ त मान्छेहरूले, डुबेकै मान्छेलाई तान्छ भन्छ।
अब डुबे बेलामा मान्छेले तानिहाल्छ, बचाउ बचाउ भनेर तानिहाल्छ नि।
होइन त्यस्तो भन्नु खोजेको होइन कि पोखरीले तान्छ, तल तल तान्छ भन्थ्यो कि।
अब को जान्छ त नि, मान्छेले काल खोज्न छ भने त जान्छ नि, म त काल खोज्नु छैन, म त जाँदिनँ। हेर भाइ, मलाई त मेरो ज्यान धेरै प्यारो लाग्छ।
गहिरो कतिको गहिरो छ है? ढुङ्गा देखिरहेको छ
छ होला लगभग लगभग 7 फिट 8 फिट
मुनि, ढुङ्गा देखिरहेको छ
यति त देखिहाल्छ नि, त्यहाँभन्दा पर पो गहिरो हो त।
होइन? ऊ त्यहाँ हेर्छ, सेतो खालको ढुङ्गा होइन त्यो?
कुन त्यो त भर्याङ जस्तो हो क्या, दुई तिनवटा स्टेप हुन्छ यिनीहरूको अगाडि देखोस्।
ऊ त्यो त्यो
तर आज अलिक ट्रान्सप्यारेन्ट रहेछ, अस्तितिर त झन् कस्तो मैलो थियो भन्दा नि।
पोखरीको पानी ट्रान्सप्यारेन्ट हुन्छ क्या।
तर यहाँ किन यस्तो गरेको होला, यो धागो किन लगाएको होला,
अहिले एकछिन बस्नु भनेको, बस्नु भन्नु बस्नु। दारी कलेज जानलाई दारी काटेको अरे, दारी काट्दा काट्दै बिचमा ब्याट्री सक्यो कि मेसिनको।
के को अनि के भएछ
ओ मलाई कति आएको? ओ तेरो टाउको माथि आयो त।
खै, जेसुकै आओस् माथितिर जाने हो। अनि त्यसपछि के गरेछ त्यसले?
अनि आधी घन्टा एक घन्टा जति कुरेछ कि मलाई, मैले मेसेज गरेँ, म हिजो त्योभन्दा अघिल्लो दिन नै भन्दै थिएँ क्या, भोलि एडमिट कार्ड लिन जान्छु भन्दै थियो।
ए अच्छा अच्छा
अनि मैले सोधेको एडमिट कार्ड लिन गइस् त भनेर भनेको, छैन अरे, त्यसको ब्याट्री दारी काट्ने मेसिनको ब्याट्री सक्यो भनेर कुरेर बसेर चार्ज होस् भनेर आधी दारी काटेर बसिरहेको रहेछ कि।
अच्छा ओ तर यहाँभित्र के रहेछ है, हेरिदिउँ न एकचोटि, भित्र त रहेनछ।
भुटिया घर
एक्सप्लोरिङ के को लागि काठ होला? पहिला पहिला मान्छेहरू के गर्थ्यो है यस्तो घरै त घर त होला नि पहिला पहिला, के के हो यस्तो
थाहा छैन।
हेर्नु त, यहाँ पनि ढोका ल काठै काठ हुन्छ, के पर्पजको लागि राखेको होला त यस्तो घरभित्र?
ल पर्सिदेखि एक्जाम छ, आजसम्म डुलिरहेको छ हामी।
नलेज चाहिँ छैन।
पर्सि होइन, निको पर्सिदेखि हो होइन?
अन्त निको फर्स्ट हो, तर हाम्रो सेन्टरै कति टाढा पुग्यो भने
ए कता भने होइन,
के कता मेरो नारायणटारमा चाहिँ सानो पुल के अरे पहेँलो पुलतिर देखाइरहेको छ।
मलाई त थाहा छैन एसबी एकाडेमी भने कहाँ भनेर, हेरेको छैन मैले गुगल म्यापमा। कसो जाने? ओ कहाँ घर?
यो मान्छे हेर्न, यत्रो बाटो छ त यहाँ, त्यहाँतिर हिँड्छ।
छोड्न यार।
लास्ट इम्बारेसमेन्ट पारिदिनु। ल यार, जानु मिल्दैन क्या?
छ।
ए, मिल्ने रहेछ। जाने हो रनिङ गर्दै।
अस्ति नै बनाउँदै थियो। कति धेरै पार्टी नै पार्टी छ यहाँ।
तर बबाल देख्दो रहेछ। के खाइस्?
किरा।
यहाँ आइज त एउटा साउन्ड अर्कै। हेलो, पहिला पहिला अर्कै सस्तो सुन्थ्यो क्या साउन्ड यहाँनिर। हेलो बोल्दाखेरि, अब यहाँ बोल्दा अर्कै सुन्थ्यो कि। तर यहाँको मान्छेहरूले युजै गर्दैन नि धाराहरू। पहिला
घर घरमा पानी आउँछ, किन युज गर्नु?
घरमा पानी नआउँदाखेरि यस्तो ढुङ्गे धाराबाट नि पानी ल्याउँथेँ यार घरमा म। धन्य पानीको लागि त दुःख मैले एकचोटि घरमा गर्नु गएर थिएँ।
ढुङ्गे धाराबाट सुरेशहरूको घर अगाडिबाट चाहिँ लिएर आएको छु मैले पानी एक दुई।
मैले नै हो यार, त्यहाँको ठुलो ढुङ्गे धारालाई होइन, मैले एक दुईचोटि मैले डराइमै भर्थेँ। कति लिटरको हुन्थ्यो होइन, 10 लिटर 100 लिटरको डरम हुन्थ्यो।
10 लिटर।
10 लिटरको बाल्टीमा ओसार्थेँ क्या म, दुईवटा बाल्टिन। त्यही भएर त मेरो बाइसेप्सहरू त्यति बेला बनेको त। 13, म 12, 11-12 वर्षको त थिएँ यार भर्खर। त्यति बेला म त्यस्तो गर्थेँ। अहिले जहाँ ठाउँमा घरमा सुतेर बस्छु, धिक्कार छ मलाई म आफूमा। होइन जुगल?
हो, यस्तो हिँड्नुपर्छ हिरो।
कस्तो अँध्यारो, कसरी हिँड्छन् होला राति राति यस्तो घरभित्रमा, अप्ठ्यारो के। दिउँसो हिँड्न त डर लाग्छ यस्तो गल्लीतिर। कस्तो गर्नु। यामेते कुदासाई रे।
आउँदा एउटा कुरा भन्छु भन्छ।
के अरे, यामेते कुदासाई। अर्को भाउजू।
गजब बच्चाहरू छन् यहाँ।
के अर्को भाउजू भेटेँ। She's back there. अर्को भाउजू।
उनलाई बच्चाहरू ठर्कै भइसक्यो यत्रो बच्चादेखि।
ओइ दुई त्यही।